बनाउनेका पक्षमा कांग्रेस मात्रै थियो त्यति बेलादेखि अहिलेसम्म। गरीवलाई गरीबै बनाएर, दलितलाई दलितै बनाएर, महिलालाई महिला नै बनाएर, जनजातिलाई जनजातिकै कित्तामा कित्ताबन्दी गरेर राजनीति गर्न खोज्ने, गरिबको नाम बिक्री गर्न खोज्ने, दलितको नाम बिक्री गर्न खोज्ने पार्टी नेपाल कम्युनिष्ट पार्टी नै हो। त्यसकारण साथीहरू, अहिलेका प्रधानमन्त्री केपी ओलीले आफू प्रधानमन्त्री बन्दा देखेको सपना नेपालमा पानी जहाज ल्याउँछु। कतिपय देश विदेशमा गएका, मेरो यहाँ प्रजापति भाइ हुनुहुन्छ, विदेश गएर आउनुभएको, उहाँलाई थाहा छ समुद्र के अरे पानी जहाज कहाँ चल्छ। पानी जहाज समुद्रमा चल्ने चिज हो। पानी जहाज चल्नका निम्ति उसको वेट, उसको गहिराई र उसको कति चाहिने चौडाइमा चल्छ। समुद्रमा चल्ने चिजलाई पानी जहाज भन्छ। तर हामी नेपालीले जान्न जरुरी छ, पानी जहाज चल्नका निम्ति नेपालमा समुद्र छैन। जहाँ समुद्र छैन त्यहाँ पानी जहाज ल्याउँछ भन्ने मूर्ख प्रधानमन्त्रीले नेतृत्व गरेको देशमा आज हामी छौँ। यति फरक छौँ हामी। तपाईँलाई थाहा छ, हावाबाट बिजुली बनाउँछ भन्नुभएको छ। विश्वको दोस्रो धनी मुलुक हो यो देश नेपाल जनसङ्ख्याको हिसाबले। यो हाम्रो नलघाट, यतै यतै हाम्रा माथिको राँगाघाटदेखि लिएर थुप्रै हजारौँ नदी नाला छन् नेपालमा। यिनी हजारौँ नदी नालामा बिजुली उत्पादनका निम्ति राज्यले लगानी गरेर बिजुली उत्पादन गर्न सम्भव छ। हावाबाट बिजुली बनाउनका निम्ति पानीबाट बिजुली बन्ने भन्दा 10 गुणा 20 गुणा महँगो पर्छ, जो कुरा नेपालमा सम्भव छैन। म हावाबाट बिजुली बनाउँछु भनेर मुलुकको प्रधानमन्त्री हिँड्नु भएको छ। तपाईँहरूलाई थाहा छ। यस हिसाबले गर्दा यो जनताहरूलाई भरमको खेतीमा राखेर, जनताहरूलाई अझ अन्धकारमा धकेलेर कम्युनिष्ट राजनीति गर्न खोजिएको चेष्टा आज नेपालमा टिक्न सक्ने अवस्थामा छैन। हामीले शुभकामना दिएको दुई तिहाई बहुमत प्राप्त सरकारले नयाँ नेपाल निर्माणको गोरेटो तय गरोस्, दुई तिहाई बहुमत प्राप्त सरकारले शान्ति बहाली गरोस्, दुई तिहाई बहुमत प्राप्त सरकारले रोजगारीको सुअवसर प्रारम्भ गरोस्, दुई तिहाई बहुमत प्राप्त सरकारले एउटा आर्थिक वृद्धिलाई माथि ल्याओस्, दुई तिहाई बहुमत प्राप्त सरकारले बेरोजगार युवाहरूलाई विभिन्न देशमा खाडी मुलुकमा धकेल्ने होइन, स्वदेशको उद्योग धन्दा कल कारखाना र विभिन्न रोजगारीका अवसर सिर्जना गरेर यही उनीहरूको जीवन निर्वाह गर्ने वातावरण निर्माण गरोस्। तर त्यतातर्फ सरकार लागेकै छैन। आज सरकार विभिन्न कन्ने काण्डमा होमिएको छ। तपाईँहरूलाई थाहा छ, भ्रष्टाचारले देश चुर्रोमा डुबेको अवस्था छ। 753वटा गाउँपालिका छन्। 753वटा गाउँपालिका मध्ये आज नेकपाको पक्षमा रहेका गाउँपालिकाहरू धेरै छन्। तिनी नेकपाका पक्षमा रहेका गाउँपालिका र हामी काङ्ग्रेसले जितेको गाउँपालिकाको अन्तर फरक छ। तपाईँहरूलाई यही जाजरकोटको उदाहरण दिन चाहन्छु। 5वटा गाउँपालिका र नगरपालिका मध्ये कम्युनिस्टले जितेका छन्, नेकपाले जितेको छ। 2वटा गाउँपालिका काङ्ग्रेसले जितेको छ। 2वटा गाउँपालिका मध्ये यो बारेकोट गाउँपालिका हो, मेरो भाइ महेन्द्रले जित्नु भएको छ। तपाईँहरूलाई थाहा छ, बारेकोट गाउँपालिकाले हिजोको गएको वर्ष पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेर जाजरकोटबाट 12 क्लास पास गरेको कुनै एउटा गरिबको विद्यार्थीले 12 क्लास साइन्स गरेर गयो भने यो बारेकोटबाट बारेकोट गाउँपालिका पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको साझेदारीमा डाक्टर पढ्ने सम्झौता गरेको छ। त्यो डाक्टर आज एउटा रामीडाँडाको छोराले अवसर पाएको छ। भोलि त्यो डाक्टर पढ्ने अवसर कुनै पनि 9वटै वडाका एउटा कुनै छोराले पाउन सक्छ। तर अरू 5वटा गाउँपालिकाले कोही गरिबको छोरालाई डाक्टर पढाउने सपना देखेन। तपाईँहरूलाई थाहा छ, हिजो युद्धको नाममा जङ्गल जाँदा फाटेका चप्पल लगाउने साथीहरू आज 80-85 लाखका गाडीहरू जनताको नाममा आएको पैसाबाटै गाडी खरिद गरेर अयसको जिन्दगी बनाएको अवस्था छ। हामीले यहाँ वृद्धहरूलाई 70 वर्षमा के अरे वृद्ध भत्ता दिन हुँदैन, 70 वर्षसम्म हाम्रा बुवा आमाहरू बाँच्नै सक्नुहुन्न भनेर 60 वर्षबाट दिनुपर्छ भने यहाँ प्रारम्भ गरेका छौँ। सुत्केरीहरूलाई इन्सेन्टिभको कुरा या मासिकालाई अर्को सुविधाका कुरा अथवा प्रत्येक विद्यालयहरूमा निजी शिक्षकहरूको व्यवस्था गरेर शिक्षाको गुणस्तर बढाउने कुरा, सबै कुराहरू अरू गाउँपालिका र नगरपालिका भन्दा सकेको हामीले नमुना गाउँपालिकाका रूपमा यहाँ सुरु गरेका छौँ। यहाँ नेकपाबाट जितेको, माओवादीबाट जितेको वडा नम्बर 9 को वडा अध्यक्षका कुरा, या 7बाट जितेको वडा अध्यक्षको कुरा, या त 5बाट जितेको हिजोको नेकपा एमालेको वडा अध्यक्षको कुरा, उहाँका नेताहरूले उहाँहरूलाई नै बुझ्न सक्नु भएन कि काङ्ग्रेसले जितेको गाउँपालिका, काङ्ग्रेस त्यो महान सागर पार्टी हो, त्यो काङ्ग्रेसका नेताहरू पनि सागर हुन्, सबैलाई मिलाएर लिन सक्छन्। मेरो पालिकाको अध्यक्ष महेन्द्र शाहले यहाँ 9 नम्बरबाट जित्ने दाइ शशिराम होला, या त उताको भाइ बसन्त, या माथि जाने हाम्रो जित्ने मनबहादुर साई, या कर्णे कामी, या त यतापट्टिबाट हाम्रो जित्ने अजबीर सिंह, सबैलाई उहाँले नेता बनाएर जानुभएको छ। तर उहाँहरूको नेताहरूलाई भरम छ किन चाहिँ त्यहाँ उहाँहरू यो जननिर्वाचित वडा अध्यक्ष यो वडाको विकास गर्न जानुभएको हो। त्यहाँ एउटा गाउँपालिका अध्यक्षसँग पौठेजुरी गरेर उहाँसँग त्यहाँ लड्न होइन। त्यस हिसाबले यो एउटा विशाल हृदयका साथ, यो एउटा विशाल छातीका साथ अगाडि बढ्न सक्ने दक्षता राख्ने पार्टीका कार्यकर्ता हौँ हामी। त्यसकारण म यहाँहरूको लामो समय लिन चाहन्न। मैले एउटै कुरा स्मरण गराएँ कि हामी काङ्ग्रेस हुनका नाताले हामी परिवर्तनका पक्षमा छौँ। 10 वर्षको युद्धको प्रत्यक्ष प्रभाव जाजरकोटमा पर्यो। त्यो 10।